अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको बेलामा फाइनली आज साउन 6 गतेदेखि यो वर्षकै सबैभन्दा ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्न लागेको कम्पनीले आइपिओ निष्कासन गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आजदेखि आइपिओ निष्कासन गरेको कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कसका लागि निष्कासन गर्दैछ, कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा कति किता आइपिओ निष्कासन गर्दैछ, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिने प्रयास गर्नेछौँ। साथै यो कम्पनी कस्तो खालको कम्पनी हो, कम्पनीको वित्तीय अवस्था कस्तो छ, इपिएस कति छ, प्रतिशत नेटवर्थ कति छ, कति लगानीकर्ताहरूले सेयर पाउलान्, यी सम्पूर्ण कुराको बारेमा पनि एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू साना साना कम्पनीको आइपिओ भरेर हैरान पर्नु भएको छ र अलि ठुलो कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्थ्यो भने यो तपाईँहरूको लागि काम लाग्ने भिडियो हुनेछ। यसर्थ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानल यानर अफिसियल 2.0 लाई सबैजनाले सब्सक्राइब गर्नुहोला। हामीसँग प्रत्यक्ष कुराकानी गर्न भिडियोको डिस्क्रिप्सन बक्समा रहेको टेलिग्राम च्यानल सबैले जोइन गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आजदेखि आइपिओ निष्कासन गरेको कम्पनी हो होटेल एन्ड टुरिज्म सेक्टरको company Bandipur cable car and tourism company limited. यस कम्पनीले आज साउन 6 गतेदेखि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा कुल 10,95,400 किता आइपिओ निष्कासन गर्दैछ। कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा कहिलेसम्म आइपिओ निष्कासन गर्छ, कति किता निष्कासन गर्छ, यसको बारेमा पनि हामीले भिडियोमा जानकारी दिनेछौँ। यसर्थ भिडियो अन्तिमसम्म सबैजनाले हेर्नुहोला। यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट करिब 58 करोड 60 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 58,60,000 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो। सोही अनुसार कम्पनीले अब आइपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीले आफ्नो जारी पुँजीको 2%ले हुन आउने करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले 5 करोड 66 लाख रुपियाँ बराबरको 5,66,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा आजदेखि पहिलो चरणमा आइपिओ निष्कासन गरेको छ, जसमा 56,600 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यसरी कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गरेको सेयर सङ्ख्या एकदमै धेरै भएको हुँदा यसमा तपाईँहरूले 50 किता 100 कितासम्म पनि सेयर पाउने चान्स हुनेछ यदि तपाईँहरू यो कम्पनीको आयोजना प्रभावित स्थानीय बासिन्दाहरू हुनुहुन्छ भने। यसर्थ तपाईँहरूले लोकलदेखि यो कम्पनीको आइपिओ भर्ने सोचमा हुनुहुन्छ र आइपिओ भर्दै हुनुहुन्छ भने तपाईँहरूले 100 किता, 200 किता, 300 किता आफूले जति भ्याइन्छ जति सकिन्छ त्यतिसम्म भर्न सक्नुहुन्छ, अप्लाई गर्न सक्नुहुनेछ। परेको परिहाल्यो, नपरेको पैसा रिफन्ड भइहाल्छ। यसर्थ तपाईँहरूले मजाले भर्न सक्नुहुन्छ। यस्तो खालको लगानी गर्ने अवसर बारम्बार आउँदैन। कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गरेको सेयर भने 3 वर्षसम्म बिक्री गर्न मिल्दैन, अर्थात् 3 वर्षको लक इन पिरियड हुने गर्दछ। यसर्थ तपाईँहरू आयोजना प्रभावित स्थानीय बासिन्दाहरू हुनुहुन्छ र तपाईँहरूसँग केही आफूसँग जम्मा भएको पैसा छ जसलाई तपाईँहरूले 2-4 वर्षको लागि लगानी गरेर भविष्यमा आफूले गरेको लगानीको डबल वा ट्रिपल भन्दा बढी नाफा कमाउन चाहनुहुन्छ भने यो कम्पनी तपाईँहरूको लागि बेस्ट अप्सन बन्न सक्छ। अब कम्पनीले आयोजना प्रभावितमा आइपिओ निष्कासन गरिरहँदा कम्पनीको आयोजना प्रभावितमा को को पर्छन्, कुन कुन ठाउँका व्यक्तिहरू पर्छन् भन्ने कुरा आउन सक्छ। यसको लागि भने तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिकाका सबै वडाका स्थानीय बासिन्दाहरूले भर्न सक्नेछन्। आबु खैरेनी गाउँपालिकाका पनि सबै बासिन्दाहरूले, सबै वडाका बासिन्दाहरूले नै भर्न पाइनेछ भने भानु नगरपालिकाको वडा नम्बर 1 का स्थानीय बासिन्दाहरूले मात्र यो कम्पनीको आइपिओ भर्न सक्नेछन्। यस्तै गोर्खा जिल्लाको पनि पालुङटार नगरपालिकाको वडा नम्बर 7 मा बस्ने स्थानीय बासिन्दाहरूले यो कम्पनीको आइपिओ भर्न सकिनेछ। यदि तपाईँहरू यिनै ठाउँका स्थानीय बासिन्दाहरू हुनुहुन्छ भने यो कम्पनीको आइपिओ भर्नुहोला। तपाईँहरूले हामीले यो कम्पनीको आइपिओ भर्न पाउँछौँ या पाउँदैनौँ भन्ने अझै कन्फर्म हुनु भएन भने यो कम्पनीको आयोजना स्थलमै तपाईँहरूले जानकारी लिन सक्नुहुनेछ, बुझेर मात्र कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। यस्तै बन्दीपुर केबल कार कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा छुट्याएको 52,94,000 किता सेयरको करिब 10%ले हुन आउने 100 रुपियाँ अङ्कित मूल्यका दरले 5 करोड 29 लाख 40 हजार रुपियाँ बराबरको 5,29,400 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 52,940 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्ने अवसर मिल्नेछ। वैदेशिक तर्फका लगानीकर्ताहरू करिब 70,000को आसपासमा पुगिसक्नु भएको छ। यसर्थ यसमा पनि थोरै लगानीकर्ताहरूको हात भन्ने रित्तो हुनेछ। तर योभन्दा अगाडि आइपिओ निष्कासन गरेका साना साना कम्पनीको तुलनामा भने यो कम्पनीले अलि ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्दैछ। यसर्थ यो कम्पनीमा वैदेशिक तर्फका लगानीकर्ताहरूले 10 किता मात्र सेयर पार्ने चान्स रहेको छ, त्यसकारण 10 किता मात्र भर्नुहोला। यद्यपि यस कम्पनीको आइपिओमा लगानीकर्ताहरूले कम्तीमा 10 किता र बढीमा 20,000 कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था भने गरिएको छ। तर तपाईँहरू सबैजनाले यो कम्पनीमा वैदेशिक लगानीकर्ताहरू हुनुहुन्छ भने 10 किता भर्नुहोला।
आयोजना प्रभावित स्थानीय बासिन्दाहरू हुनुहुन्छ भने 100 किता 200 कितासम्म भर्न सक्नुहुनेछ। बन्दीपुर केबल कार कम्पनी लिमिटेडले निष्कासन गरेको आइपिओमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले छिटोमा साउन 20 गतेसम्म आवेदन दिन सकिनेछ भने ढिलोमा भदौ 4 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। तर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि भने यो कम्पनीदेखि नै आइपिओमा आवेदन दिने समय छोटो गराइएको छ, यानि करिब 4 दिनको मात्र समय राखिनेछ। आज साउन 6 गतेदेखि निष्कासन भएको यो कम्पनीको आइपिओ साउन 9 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न भने आवेदन दिने समय भदौ 20 गतेसम्म लम्ब्याउनेछ भनेर कम्पनीको आह्वान पत्रमा भनेको छ। तर यो भदौ 20 नभएर साउनको 20 गते हुन सक्छ। तर कम्पनीको आइपिओमा आज पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्ने सम्भावना रहेको हुँदा तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ भने साउन 9 गतेभित्रमा यो कम्पनीको आइपिओ भरिसक्नुहोला। त्योभन्दा पछाडि यो कम्पनीको आइपिओमा आवेदन दिने समय भने लम्बिने छैन। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा यस कम्पनीलाई रेटिङ एजेन्सी के रेटिङ नेपालले केरेनपी BB issuer rating प्रदान गरेको छ। यसले कम्पनीको समयमै वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्दछ। यानि यो कम्पनीमा हामीले लगानी गर्यो भने हाम्रो लगानीमा थोरै जोखिम हुने सम्भावना रहेको छ भनेर भनेको छ। तर यस्तो खालको रेटिङ पाउनु भनेको राम्रै मानिन्छ, किनभने कमजोरभन्दा कमजोर रेटिङ पाए पनि कम्पनीको नाफा लगानीकर्ताहरूले पाउने अवश्य पनि हुन्छ नै। यसरी यो कम्पनीले पहिलो चरणको आइपिओ भने आजदेखि निष्कासनमा गरेको छ र यो कम्पनीले आजदेखि निष्कासन गरेको आइपिओ अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा यो महिनाको अन्तिमसम्ममा निष्कासन गरिसक्नेछ। कम्पनीले अब बाँकी रहेको सेयरमा करिब 1,58,820 किता सेयर कम्पनीका कर्मचारीहरूको लागि निष्कासन गर्नेछ, जुन सेयर पनि 3 वर्षसम्म बिक्री गर्न मिल्दैन। र कम्पनीले म्युचुअल फन्डलाई 2,64,700 किता आइपिओ निष्कासन गर्नेछ, यो भने 6 महिनासम्म बिक्री गर्न मिल्दैन। यसरी बाँकी रहेको करिब 43,41,080 किता सेयर भने सर्वसाधारण लगानीकर्ताहरूको लागि साउन महिनाको अन्तिम हप्तासम्ममा यो कम्पनीले आइपिओ निष्कासन गर्ने देखिन्छ। यसर्थ यो कम्पनीमा भने करिब 4,34,108 जना लगानीकर्ताहरू सर्वसाधारणले सेयर हाट पार्न सफल हुनुहुनेछ, जुन योभन्दा अगाडि आइपिओ निष्कासन गरेका अन्य साना साना कम्पनीको तुलनामा एकदमै राम्रो रहेको छ। यसर्थ तपाईँहरू जसले साना साना कम्पनीको आइपिओ भरेर आइपिओ नपरेर हैरान हुनुभएको थियो, यो कम्पनीको आइपिओको पर्खाइमा बस्नुहोला, पैसा जम्मा गर्दै गर्नुहोला। यो महिनामा धेरै कम्पनीहरूको आइपिओ आउनेछ, सबै कम्पनीको आइपिओ भर्नुहोला। यसरी बन्दीपुर केबल कार कम्पनी लिमिटेडले आज साउन 6 गतेदेखि पहिलो चरणको आइपिओ निष्कासन गरेको छ। कम्पनीले आइपिओ निष्कासन गरिरहँदा यो कम्पनीको वित्तीय अवस्था हेर्दा अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी -38 पैसा रहेको छ, अर्थात् थोरै भने लसमा नै रहेको छ। तर पनि यो खालको वित्तीय अवस्थाले खासै असर भने पार्दैन आइपिओमा। कम्पनीको प्रति सेयर नेटवर्थ अर्थात् बुक भ्यालु 95 रुपियाँ 24 पैसा रहेको छ, यो पनि 100 भन्दा थोरै तल रहेको छ। तर पनि हामी आत्तिनुपर्ने अवस्था छैन। तपाईँहरूले 1000 मात्र लगानी गर्ने, 1000 लगानी गर्दा रिटर्न राम्रै पाउने आश भन्ने तपाईँहरूले गर्न सक्नुहुनेछ। कम्पनीले अब पहिलो कारोबार गर्दा कम्पनीको प्रति सेयर नेटवर्थ 95 रुपियाँ 24 पैसादेखि यसैको 3 गुणाले हुन आउने 285 रुपियाँ 72 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ र पहिलो कारोबार गर्दा ओपनिङ प्राइस पनि कम्तीमा 95 रुपियाँ र बढीमा 285 रुपियाँको पाउनेछ र कम्पनीको सेयर कारोबारमा आउनेछ। यसरी 285 रुपियाँकै ओपनिङ प्राइस पाएर कारोबारमा आयो भने पनि त्यो हाम्रो लागि एकदमै राम्रो विषय हुनेछ। यसर्थ हामी सबैले यो कम्पनीको आइपिओ नछुताइकन भर्नुपर्ने हुन्छ। यो कम्पनीको बारेमा जानकारी दिनुपर्दा यो company Bandipur cable car and tourism company limited company ऐन 2063 अन्तर्गत स्थापित भएको कम्पनी हो। यस कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 13 कालीमाटीमा रहेको छ भने फिल्ड कार्यालय तनहुँ जिल्ला बन्दीपुर गाउँपालिकाको वडा नम्बर 4 थुलढुङ्गा र वडा नम्बर 4 कै बरालथोकमा रहेको छ। यो कम्पनीले कारोबार गर्ने मुख्य स्थान पनि बन्दीपुर गाउँपालिकाको वडा नम्बर 4 थुलढुङ्गा र बरालथोक तनहुँमा नै रहेको छ। यस कम्पनी मार्फत cable car, hotel, queen tower, restaurant तथा मनोरञ्जनात्मक बगैँचा लगायतका परियोजनाहरू सञ्चालन गर्ने गरी उद्योग मन्त्रालय उद्योग विभागबाट क्रमशः 2071 10 महिना 29 गते र विक्रमसम्म 2079 5 महिना 27 गते स्वीकृति प्राप्त गरेको छ। साथै राष्ट्रिय योजना आयोगको सचिवालयबाट पनि विक्रमसम्म 2077 11 महिना 22 गते प्राप्त पत्र अनुसार आयोजना राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको रूपमा सूचीकृत भएको छ। निर्माण प्रक्रियाको लागि कानुन बमोजिम सम्बन्धित निकायबाट लिनुपर्ने सम्पूर्ण स्वीकृति लिएर कार्यहरू अगाडि बढाएको छ। केबल कार परियोजना सञ्चालनका लागि आवश्यक पर्ने सम्पूर्ण भौतिक संरचनाहरू निर्माण सम्पन्न भई विक्रम सम्वत 2081 जेठ 31 गतेबाट व्यावसायिक सञ्चालन पनि सुरु भएको छ। यसरी राम्रै कार्यहरू गर्ने बन्दीपुर केबल कार कम्पनी लिमिटेडले आज साउन 6 गतेदेखि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरेको छ र यो महिना साउनको अन्तिम हप्तासम्ममा कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा पनि आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीको आइपिओमा तपाईँहरू कतिको खुसी हुनुहुन्छ, भर्न तयारीमा हुनुहुन्छ या हुनुहुँदैन, कृपया सबैजनाले कमेन्ट गर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारी पाउन हाम्रो च्यानल एनआर अफिसियल 2.0लाई सबैजनाले सब्सक्राइब गर्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भने भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।